दार्जीलिङ नगरपालिकाद्वारा दार्जीलिङ बजारभित्र बनिन लागेको 3 वटा शपिंग कम्प्लेक्सको आज गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनका मुख्य कार्यपाल अनित थापाले विधिवत शिलान्यास गरे।
मेमेहरू हुनुहुन्छ। अनि यो जमिनदारी विभागका हाम्रा नगर पार्षदद्वय गणेश सार्की अनि नितेश गुरुङज्यूलाई पनि हामी हृदयबाट नै बधाई दिन चाहन्छौँ। यहाँको अथक मेहनत अनि परिश्रममा आज हामीले 3वटा शपिङ कम्प्लेक्सको पनि विधिवत रूपले शिलान्यास गर्न लागिरहेका छौँ।
दार्जीलिङ नगरपालिका जमिनदारी विभागद्वारा आयोजित यस शिलान्यास कार्यक्रममा जीटीए प्रमुख अनित थापा, नगराध्यक्ष दिपेन ठकुरी, उपाध्यक्ष प्रतिभा राई तामाङ, जमिनदारी विभागका भारप्राप्त पार्षद नितेश गुरुङ, गणेश सार्की लगायत विभागीय अधिकारीहरूको उपस्थिति रहेको थियो।
र यसरी हाम्रा अतिथिहरूको उपस्थितिमा अनि यहाँकै बाहुलीबाट दीप प्रज्वलनको कार्यक्रम हामी सम्पन्न गरिरहेका छौँ। र दीप प्रज्वलन पश्चात हामी सोझै भूमि पूजनतर्फ अघि बढ्नेछौँ र हामी डरियन डिपार्टमेन्ट
नगरपालिकाले सहरको चोक बजार, पुरानो सुपरमार्केट छेउ अनि हिलकार्ट रोड सिंहधाम नजिक जम्मा 3 वटा शपिंग कम्प्लेक्स निर्माण गर्ने भएको छ, जसको आज शिलान्यास गरिएको हो।
दार्जिलिङ नगरपालिकाको तर्फबाट आग्रह गर्न चाहन्छु।
आजको यसै कार्यक्रम बीचै भर्खरै नेहरू रोडमा भित्ते चित्र साथै 3D paintings बनाएर दार्जीलिङको सुन्दरीकरणमा योगदान दिए बापत गायक एवं चित्रकार रमेश थामीलाई पनि सम्वर्धना जनाइयो।
दार्जिलिङ नगरपालिका जमिनदारी विभागको प्रयासमा यहाँकै आयोजनामा दार्जिलिङका विभिन्न क्षेत्रहरूमा 3वटा शपिङ कम्प्लेक्स हामी विधिवत रूपले उद्घाटन।
कार्यक्रमलाई जीटीए प्रमुख अनित थापा लगायत नगराध्यक्ष दिपेन ठकुरीले सम्बोधन गरेका थिए।
धेरै धेरै बधाई अनि शुभकामना दार्जीलिङ नगरपालिका जमिनदारी विभाग। यहाँहरूको प्रयासमा, यहाँहरूको उपस्थितिमा यसरी नै आज हामीले विधिवत रूपले भूमि पूजन सम्पन्न गरिरहेछौँ र हाम्रा मेमेहरूलाई, हाम्रा लामाज्यूहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यसरी आज गोर्खा दार्जीलिङ नगरपालिकाको पक्षबाट आफ्नो स्वागत सम्बोधन राखिदिनु हुन एमआइसी मञ्चमा निम्ताउँछु श्री विष्णु मल्लज्यू, एमआइसी फिनान्स दार्जीलिङ म्युनिसिपालिटी। र यहाँले
वार्ड नम्बर 14 दार्जीलिङ। महाशय, हजुर यस नगरको एक प्रतिभाशाली अनि उद्योगी नागरिक जसले दार्जीलिङ नगरको सुन्दरीकरणमा नगरपालिकाको अभियानलाई आफ्नो बहुमूल्य समय र शिल्प चित्रकारिताले सहयोग गर्नुभई सुनमा सुगन्ध थपिदिनु भएको छ। यसको अतिरिक्त उहाँको गायन कलाले स्थानीय वासी अनि आगन्तुक सम्मलाई मन धन्यवाद। अध्यक्ष गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन दार्जीलिङ, अध्यक्ष दार्जीलिङ नगरपालिका दार्जीलिङ, अध्यक्ष दार्जीलिङ नगरपालिका दार्जीलिङ।
राजु छेत्रीज्यूलाई पठाउनको निमित्त धेरै धेरै धन्यवाद दिँदै र समारोहका प्रमुख अतिथि महोदय आदरणीय अनित थापाज्यूको बाहुलीबाट रमेश थामीज्यूलाई खदा अर्पण साथसाथै यो सम्वर्धना पत्र पनि हामी भेट गरिरहेका छौँ। र रमेश थामीज्यूलाई धेरै धेरै बधाई, शुभकामना अनि शुभेच्छा। यहाँको कलाहरूले अझै पनि सफलताहरू हासिल गर्दै जाउन् भन्ने दार्जीलिङ नगरपालिकाको तर्फबाट आग्रह गर्दै र सोझै म प्रमुख।
र साथै नारी शक्तिबाट पाल्नुभएका सम्पूर्ण दिदीबहिनीहरू, हकर्स युनियनका दिदीबहिनी, दाजुभाइ, साथै एसएचजीबाट आउनुभएका र सम्पूर्ण हाम्रा कार्यकर्ताहरू जति पनि पाल्नुभएको छ, आज यो ऐतिहासिक पललाई हजुरहरूले अवलोकन गर्न सम्पूर्णलाई मेरो सम्बोधनमा राख्दै आज दार्जिलिङले एउटा इतिहास रच्न गइरहेको छ। दार्जीलिङ म्युनिसिपालिटीको नगराध्यक्षको हेतु यो कार्य गर्न पाउँदा मलाई आफूलाई नै एउटा गर्वको महसुस भइरहेको छ। जुन प्रकारले दार्जिलिङलाई अब हामीले नयाँ स्वरूप दिनुपर्छ, त्यो स्वरूपको उचित समय अब आएको हामीले देख्दैछौँ र जुन समयको नयाँ स्वरूप यहाँबाट सुरु भयो भन्ने पनि मलाई लाग्छ। आज यो युनिभर्सलको जुन पुरानो बिल्डिङलाई हामीले नयाँ रूप दिँदाखेरि र यसरी नै अरू जग्गाहरूलाई नयाँ रूप दिँदाखेरि दार्जीलिङ अब नयाँ दार्जीलिङ भएर आउने रहेछ जस्तो मलाई लाग्छ। यो हो कि हामीले काम गर्दै जानुपर्छ, जस्तो हाम्रो प्रेसिडेन्ट साहबले पनि भन्नुहुन्छ, कर्ममा विश्वास गर, काम गर्दै जाऊ, कामले नै जित्दै जानुपर्छ भनेर। हजुरहरूलाई थाहा भएकै कुरा हो। जब म सुरुवात गरेँ, मैले पनि धेरै गालीबाट सुरुवात गरेँ, तर मैले केही काम गर्छु भनेर आएको थिएँ र त्यो काम गर्नु नपाउँदा मैले धेरैवटा परिस्थितिहरू पनि त्यो सामना गर्न पऱ्यो, तर त्यो एउटा पास्ट, एउटा हिस्ट्री भएर गएको छ। इतिहासमा आउँदो पललाई बनाउनु नै नयाँ इतिहास भनिन्छ र त्यसरी नै अब नयाँ दार्जिलिङ बनाउनको हेतु म काम गरि नै रहनेछु। मैले काम गर्दा 10 जनामा 7 जनाले मलाई मन पराउला, 3 जनाले मलाई क्रिटिसाइज गर्ला, तर मेरो कामलाई काम गर्दै, मेरो बोर्डको मायालाई अगाडि बढाउँदै, मेरो काउन्सिलर्सको कन्फिडेन्सलाई साथमा लिँदै लिँदै अगाडि बढेर ती 3 जना क्रिटिसाइज गर्नेलाई पनि मसँगै एकसाथ भएर, एकमुष्ट भएर दार्जिलिङ बनाउनप्रति ल्याउने म काम गर्छु। अहिले हजुरहरूले दार्जिलिङमा हेर्नुभएको छ, हामीले धेरैवटा सुन्दरीकरणको कामहरू गरेको छौँ, धेरैवटा ट्रान्सफर्मेसन हामीले दार्जिलिङमा ल्याएको छौँ। एउटा इक्जाम्पल त चौरस्तामा हामीले हाम्रा आफ्नो, म आफ्नो मान्छे भन्छु, हकर्सहरू, उहाँहरूले हामीलाई धेरै सहयोग पुर्याउनु भयो। त्यो सहयोग पुर्याए पश्चात हामीले उहाँहरूलाई कति दिन व्यवस्थापित पनि गऱ्यौँ, तर त्यो व्यवस्थापित भए पश्चात उहाँहरूलाई स्थापित गर्ने काम पनि श्रीमान अनित थापाज्यूको आशीर्वादले भएको छ, हुँदैछ। र यसरी नै हामीले दार्जिलिङलाई नयाँ रूप, नयाँ स्वरूप र नयाँ सोच, नयाँ विचारलाई अगाडि बढाउनुपर्छ भन्दै अझै काम गर्नु छ। अझै सङ्घ संस्थाहरूलाई म अपिल गर्छु, दार्जिलिङ बजारलाई अझै सुन्दरीकरण गर्नुपर्छ, हजुरहरूको पनि सहयोगको जरुरत छ। सङ्घ संस्था एक भएर नै काम गर्नुपर्छ। दार्जिलिङ म्युनिसिपालिटी एक भएर काम गर्यो भने दार्जिलिङलाई आउँदो भविष्यको निम्ति, आउँदो हाम्रो नानीहरूको निम्ति हामीले एउटा केही पस्केर दिउँ भन्ने मलाई लाग्छ र मेरो बोर्डको पनि त्यो इच्छा छ र मलाई सङ्घ संस्थाबाट पनि हजुरहरूले सहयोग गरिदिनुहुन्छ, मलाई सहायता गरिदिनुहुन्छ भन्ने मलाई लाग्छ। र त्यो भन्दै आज यी ऐतिहासिक पललाई जिउँ, ऐतिहासिक पललाई महसुस गरौँ भन्दै मेरो सानो सम्बोधन यहीँ टुङ्गाउँदछु। धेरै धेरै धन्यवाद।
कुवेतको एउटा लिडिङ रेस्टुरेन्ट ग्यास्ट्रोनोमिका कुवेतलाई चाहिएको छ। Waiter, assistant waiter, hostess, CDP, commis 1, commis 2, commis 3, commis 1 bakery, commis 3 bakery, line cook, kitchen assistant, kitchen receiver, kitchen supervisor. उमेर 21देखि 38 वर्ष। फ्री एकोमोडेसन, मेडिकल, ट्रान्सपोर्ट अनि अन्य सुविधाहरू पाइनेछ। इन्टरभ्यू आगामी 29 नोभेम्बर 2024 Lemon Tree Hotel, Third Mile, Sevoke Road, सिलगढीमा हुनेछ। झट्टै सम्पर्क गर्नुहोस् Future Vision Consultancy, near ISKCON Mandir, Siliguri. Contact 9800866855।